नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको कार्यक्रम देश दर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म राधा ढुङ्गाना। तपाई अहिले रेडियो नेपालको मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरूका साथै देशभर रहेका एफएम रेडियो प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा देश दर्शन सुन्दै हुनुहुन्छ। देश दर्शन हरेक हप्ताको सोमबार बिहान यही समयमा नियमित रूपमा प्रसारित हुन्छ भने यसको पुनः प्रसारण बिहिबार दिउँसो 1:30 बजेदेखि करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी नेपालको पर्यटन क्षेत्रका अपार सम्भावना, पर्यटनले समृद्ध नेपाल निर्माणमा पुर्याउने योगदान तथा नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूका बारेमा जानकारी प्रस्तुत गर्दै आएका छौं। साथै पर्यटनसँग सम्बन्धित विविध विषयमा छलफल, संवाद र बहस मार्फत श्रोतामाझ उपयोगी सामग्री प्रस्तुत गर्ने हाम्रो प्रयास रहन्छ। कार्यक्रममा आज सौराहाको पर्यटन महत्व र पर्यटन प्रवर्धनका लागि आयोजना गरिएको हात्ती महोत्सवबारे जानकारी दिँदैछौं। नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक हो सौराहा। सौराहा चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वारका रूपमा मात्र नभई जैविक विविधता, वन्यजन्तु पर्यटन र मौलिक संस्कृतिको केन्द्रका रूपमा स्थापित छ। यही सौराहामा प्रत्येक वर्ष आयोजना हुँदै आएको चितवन हात्ती महोत्सवले यस क्षेत्रको पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। सौराहाको पर्यटन हात्ती बिनाको कल्पना गर्न कठिन मानिन्छ। यही पृष्ठभूमिमा सौराहामा सुरु गरिएको हात्ती महोत्सवले सौराहालाई अन्तर्राष्ट्रिय पर्यटकीय नक्सामा चिनाउन थप सहयोग पुर्याएको पर्यटन व्यवसायीहरूको बुझाइ छ। यो वर्ष पनि हात्ती महोत्सव गत पुस 11 गतेदेखि 13 गतेसम्म आयोजना गरिएको थियो। क्षेत्रीय होटल संघ चितवनको आयोजनामा सौराहा सहित चितवनको पर्यटन प्रवर्धनका लागि हरेक वर्ष हात्ती महोत्सव आयोजना हुँदै आएको छ। सौराहा स्थित बागमारा चौरमा भएको महोत्सवमा रत्ननगर नगरपालिका संरक्षक र युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेड सह आयोजक रहेका थिए भने पर्यटन बोर्ड र बागमतीको पर्यटन मन्त्रालय यसको प्रवर्धकको रूपमा रहेका थिए। महोत्सव अन्तर्गत हात्तीको पेनाल्टी सुटआउट, हात्तीको श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्तीको स्वास्थ्य शिविर, हात्तीको दिनचर्याबारे जानकारी तथा हात्ती पूजा कार्यक्रम सञ्चालन गरिएको थियो। महोत्सवमा हात्ती गतिविधिमा सरकारी तथा निजी गरी करिब 80वटा हात्ती सहभागी थिए। हात्ती सफारी, संरक्षण गतिविधि तथा पर्यटन अनुभवमा हात्तीको ऐतिहासिक योगदान रहँदै आएको र यसले पर्यटनका माध्यमबाट राज्यलाई आर्थिक योगदान पुर्याउँदै आएको चितवन राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत गणेश पन्त बताउनुहुन्छ।
जैविक विविधता संरक्षणले खालि पर्यावरणीय सुरक्षा मात्रै नगरेर पर्यटनको माध्यमबाट राष्ट्रिय अर्थतन्त्र र स्थानीय चाहिँ जीविकोपार्जनमा, स्थानीय बासिन्दाहरूको जीविकोपार्जनमा समेत चाहिँ महत्त्वपूर्ण योगदान पुर्याइरहेको अवस्था छ। खास गरी नेपालमा भित्रिने विदेशी पर्यटकहरूको कुरा गर्नुपर्दा पछिल्लो अध्ययनहरूले के देखाएको छ भने 60% भन्दा बढी विदेशी पर्यटकहरू कुनै न कुनै संरक्षित क्षेत्रको भ्रमणमा जाने तथ्याङ्कले देखाउँछ। त्यो भनेको चाहिँ नेपाल खास गरी यहाँको प्राकृतिक सौन्दर्यता, यहाँका वन्यजन्तुहरू लगायतका जैविक विविधताको लागि नै विश्व सामु प्रसिद्ध रहेको कारणले गर्दाखेरि पनि यहाँको पर्यटनको सम्भावनाको कुरा गर्ने हो भने प्रकृतिमा आधारित पर्यटन नै हो। त्यसले गर्दाखेरि आजको यो विशेष कार्यक्रमले पर्यटन प्रवर्धन गर्नमा विशेष महत्त्व राख्छ भन्ने हामीले विश्वास लिएका छौँ। यो पर्यटन महोत्सवको विषयमा कुरा गर्दाखेरि विभिन्न आरोह अवरोह पार गर्दै आजको जुन अवस्थामा 19औं संस्करणमा आइपुगेको छ, यो बीचमा हामीले विगतदेखि अहिलेसम्म निहालेर हेर्दाखेरि विभिन्न अनुभवबाट यो महोत्सवको जुन चाहिँ मोडालिटी छ, खास गरी यसलाई सञ्चालन गर्ने तौर तरिकादेखि लिएर यसले पुर्याउने म्यासेज, विश्व सामु पुर्याउने म्यासेजमा धेरै नै परिष्कृत भएर आएको र समय सापेक्ष संशोधन पनि भएर आएको अवस्था छ। चितवन राष्ट्रिय निकुञ्जले यो दुर्लभ र महत्त्वपूर्ण वन्यजन्तु, त्यसमा पनि साइटिस महासन्धि अन्तर्गतको अनुसूचीमा सूचीकृत एउटा विशेष चाहिँ प्रजातिको यो हात्तीको विषयमा चाहिँ कस्तो छ भने यो जुन जङ्गली हात्तीको संरक्षणको कुरा एकातिर छ भने सँगैसँगै निजी हात्ती र घरपालुवा हात्तीको व्यवस्थापनको विषय अर्कोतिर छ। यो दुवैलाई उत्तिकै महत्वका साथ र खास गरी कसरी संरक्षण पनि गर्ने र संरक्षणबाट दिगो उपयोग गर्दै कसरी वन्यजन्तुहरू र घरपालुवा हात्तीहरू समेत वेलफेयरमा खास गरी उनीहरूको व्यवस्थापनलाई उपयुक्त तरिकाले गर्ने भन्ने सन्दर्भमा विभिन्न समयमा धेरै प्रयासहरू भइआएको पनि छ। यहाँहरू सबै जानकार पनि हुनुहुन्छ, यहाँहरू सबैको सक्रिय सहभागितामा ती कामहरू हुँदै आएको छ। अहिले पछिल्लो त्यसको उदाहरण भनेको चाहिँ निजी हात्तीलाई कसरी एकीकृत रूपमा व्यवस्थापन गर्ने भन्ने विषयमा एउटा अध्ययन नै भएर त्यसको प्रतिवेदन मन्त्रालय समक्ष पेश भइसकेको छ र त्यो सम्बन्धमा उपयुक्त कानुनी प्रबन्ध भएपछि यहाँ चाहिँ थरिएर रहेका चाहिँ निजी हात्तीहरूको एकीकृत व्यवस्थापन गर्न सकिने अवस्था छ। हामी एउटा नीतिगत निर्णय पर्खेर बसिरहेको अवस्था छ। यसमा चाहिँ धेरै नै अगाडि बढिसकेका छ भने अर्को विषय यहाँले जुन उठाउनु भएको छ, यो जुन यहाँ हुने हरियो घाँस खानबाट निजी हात्तीहरू चाहिँ वञ्चित भए भन्ने विषय जुन छ, यो विषयमा पनि पटक पटक यो विषयमा छलफल भएर अहिले पछिल्लो समयमा पनि यहाँहरूको अनुरोध बमोजिम चाहिँ अहिले प्रक्रियाहरूलाई अगाडि बढाउने क्रममा छौँ। यसको समस्या के मात्रै देखिएको छ भने निकुञ्जमा भएको घाँसे मैदानबाट उपयुक्त तरिकाले चाहिँ हात्तीलाई घाँस उपलब्ध गराउने कुरामा प्राविधिक हिसाबमा धेरै ठुलो समस्या केही पनि छैन। तर अहिले नीतिगत व्यवस्थाको कुरा गर्दा हाम्रो जुन चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन र नियमावलीमा यो खालको प्रावधान नभएको कारणले गर्दा के कसरी व्यवस्थित गर्ने भन्ने कुरामा मात्रै यो टुङ्ग्याउनु पर्ने विषय भएको भएर अहिले पनि यो विषयमा छलफल भइरहेको छ, विभागमा छलफल भइरहेको छ। मलाई चाहिँ विश्वास छ यो धेरै छिटो नै, अब धेरै समय लाग्छ भन्ने लाग्दैन, धेरै छिटो नै यो विषयमा सम्बोधन भएर आयो भने हामीले पक्कै पनि चाहिँ यहाँ सौराहामा पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने हात्तीलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ घाँसको व्यवस्था गर्न सकिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र खास गरी यो पर्यटन महोत्सव सँगैसँगै जोडिएर आउने कुरा चाहिँ जति पनि हामी चितवनमा पर्यटनको कुरा गर्छौँ, चितवन राष्ट्रिय निकुञ्ज चाहिँ जहिलेसुकै केन्द्रमा रहेको अवस्था यहाँहरूले बुझ्नु भएकै छ, सबैलाई अवगत नै छ। र त्यसमा पनि सौराहा भनेको चाहिँ फेरि यो चितवन नेसनल पार्कको इन्ट्रीको हिसाबले अब यो चाहिँ गेटवेकै हिसाबमा चाहिँ रहिआएको छ, विगतदेखि नै रहिआएको छ। र 80% भन्दा बढी पर्यटकहरू सौराहा भएर नै चितवन राष्ट्रिय निकुञ्जको भ्रमणमा जाने, भित्र जाने अवस्था छ, अहिले पनि छ। अब यहाँ आउने पर्यटकहरूलाई केही अब भनौँ न यो प्रकृतिसँग सम्बन्धित पर्यटन हुँदाहुँदै पनि आउने पर्यटकहरूलाई केही न केही न्यूनतम सुविधाहरू, सेवा सुविधाहरू दिने क्रममा हामीले जुन अहिलेसम्म प्रयासहरू गरिरहेको छौँ, यो प्रयासलाई अझै थप व्यवस्थित गरेर जानुपर्ने अवस्था छ। र पटक पटक के खालको चाहिँ अवस्थाहरू आएको छ भने अहिले सङ्घीयतापछि चाहिँ तीन तहको सरकार बीचको समन्वयमा यसलाई अझ कसरी हामी थप प्रभावकारी बनाएर अगाडि बढाउने भन्ने सन्दर्भमा काम गर्नुपर्ने अवस्था हामीले महसुस गरेका छौँ। यसमा कतिपय अवस्थामा के खालको अवस्था हामीले देखेका छौँ भने कार्यक्रमहरू स्थानीय तहबाट र प्रदेश सरकारबाट चाहिँ तय भएर आउँछन् र त्यसपछि एकैचोटि कार्यान्वयन गर्ने क्रममा मात्रै त्यो विषयमा जानकारी हुन्छ र यसका चाहिँ निश्चित प्रक्रियाहरू र मापदण्डहरू पुरा भएर आएका हुँदैनन्। त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा अब जस्ताको तस्तै कार्यान्वयन गर्न नसकेको कुरालाई लिएर निकुञ्जमा काम गर्न अप्ठ्यारो छ, मध्यवर्ती र निकुञ्जमा काम गर्न सकिँदैन भन्ने खालको बुझाइ जुन गएको छ, त्यसमा चाहिँ अहिले मैले छोटो समय लिन खोजेको चाहिँ माननीय मुख्यमन्त्रीज्यू लगायत सम्बन्धित प्रदेशका सम्बन्धित मन्त्रीज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो बीचमा समन्वयात्मक ढङ्गबाट अगाडि बढ्यौँ भने हामीले यो जुन पर्यटकहरूको चाहिँ एकदम महत्त्वपूर्ण गन्तव्यलाई थप व्यवस्थित गर्ने र त्यसपछि यहाँको स्थानीयहरूलाई बढीभन्दा बढी लाभ दिने गरी पर्यटनलाई प्रवर्धन गर्नेतर्फ एकीकृत योजना बनाएर र पहिला नै यो विषयमा चाहिँ प्रभावकारी समन्वय गरेर गइयो भने यसमा गर्न सकिने सम्भावनाहरू धेरै छन्। खास गरी कतिपय गतिविधिहरू गर्न चाहिँ यो सङ्घीय सरकार अन्तर्गत व्यवस्थापन भएको राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दा कतिपय कार्यक्रमहरू सञ्चालन गर्न अग्रिम रूपमा वन तथा वातावरण मन्त्रालयबाट सहमति लिनुपर्ने आवश्यकता रहन्छ एकातिर भने अर्कोतर्फ चाहिँ यसका निश्चित प्रक्रियाहरू पुर्याउनु पर्ने जुन व्यवस्थापन योजनामा छ छैन, कसरी जाने लगायतका कुराहरू भएको भएर यो चाहिँ समन्वय गरियो भने यो कामहरू गर्न सकिन्छ। तथापि कतिपय अवस्थामा चाहिँ केही हाम्रा सामु चाहिँ अनुभवहरू त्यति भनौँ न सन्तोषप्रद चाहिँ छैनन्।
सौराहामा 2 दशक अघिदेखि आयोजना हुँदै आएको यस महोत्सवले हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमन वृद्धि हुने गरेको व्यवसायीहरू बताउँछन्। सौराहामा 150 होटल र 90 भन्दा बढी रेस्टुरेन्टहरू सञ्चालित छन्।
सफारी पर्यटनका हिसाबले सौराहा विदेशी पर्यटकको गन्तव्य स्थल नै हो। चितवनमा वार्षिक लाखौं पर्यटक पुग्ने गरेका छन्। चितवन पुग्ने मध्ये 90% पर्यटक सौराहा पुगेर सफारीमा रमाउने गरेका छन्। हात्ती महोत्सवका सन्दर्भमा बेला बेला प्रश्नहरू समेत उठ्ने गरेको छ। यस विषयमा हात्ती महोत्सवको मुख्य प्रवर्धकको रूपमा रहेको पर्यटन बोर्डका सीईओ दीपकराज जोशीको धारणा यस्तो छ।
प्रकृति र वन्यजन्तुको जुन विविधता छ हाम्रो ठाउँमा, यो महोत्सव त्यही विविधता सेलिब्रेट गर्ने महोत्सव हो। कता कता अचेल विभिन्न मिडियाहरूमा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा यो इभेन्ट चाहिँ एउटा फन इभेन्ट हो कि भन्ने खालको म्यासेज पनि गइरहेछ। त्यो होइन जस्तो लाग्छ मलाई, किनभने संसारमा धेरै मान्छेहरूका लागि हात्ती एउटा ठुलो जिउ भएको जनावर मात्र होला, तर नेपाल र नेपालीका लागि यो एउटा हाम्रो संस्कृतिको, हाम्रो इकोसिस्टमको र हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। त्यो हिसाबले हामीले यसलाई लिएका छौँ। केही समय अगाडि, केही महिना अगाडि मात्रै बेलायतको एउटा प्रसिद्ध मिडिया the गार्जियनले हाइलाइट गरेको स्टोरी पनि यहाँले सुन्नुभयो होला। संसारभरिकै देशहरूमा Nepal the most nature connected country भनेर चाहिँ भर्खरै अवार्ड भएको थियो। त्यो पनि सायद हाम्रो त्यो हात्ती अथवा वन्यजन्तु अथवा प्रकृतिलाई गर्ने व्यवहारले नै त्यो हाम्रो इमेज भएको होला। र यो बुझाइ मलाई लाग्छ त्यसरी चाहिँ अलिकति अपूर्ण बुझाइ बनाउने सङ्घ संस्थाहरूले यो हेर्नु जरुरी छ जस्तो लाग्छ हामीलाई। यो फेस्टिभलकै कुरा गर्नु पर्दाखेरि चाहिँ फन इभेन्ट भन्दा पनि एउटा कज बेस इभेन्टका हिसाबले यो स्थापित हुँदै गइरहेको छ। डाटाकै हिसाबले हेर्नुपर्दा करिब 100 वर्ष अगाडि संसारमा अफ्रिकन एलिफेन्ट्सको पपुलेसन 1 करोड जस्तो हाराहारीमा र एसियन एलिफेन्ट्सको चाहिँ 1 लाख जस्तो हाराहारीमा थियो भने आजका दिनमा अफ्रिकन एलिफेन्ट्सको पपुलेसन 4000को हाराहारीमा छ भने एसियन एलिफेन्ट्सको चाहिँ करिब करिब 40देखि 44-42 हजारसम्मको हाराहारीमा देखिन्छ। र यस्ता इभेन्ट्सहरूले हामीलाई त्यो कन्जर्भेसनका लागि अझ सहयोगी भूमिका खेल्नलाई पक्कै पनि हेल्प गर्नेछ। यो इभेन्ट्स हामीले विभिन्न स्टेक होल्डरहरूसँग, खास गरी ह्यान लगायत संस्थाबाट यसलाई निरन्तरता दिइराख्नु भएको छ। यो इभेन्टले एउटा कन्जर्भेसनका लागि कस्तो राम्रो एडभोकेसी गरिरहेछ भने टुरिज्मसँग जोडिएर हामीले नेपालको केसमा एउटा अर्को विशेषता के हो भने हाम्रो संस्कृति र प्रकृतिको संरक्षणमा टुरिज्म एउटा पावरफुल टुलका रूपमा अगाडि बढिरहेछ र त्यसैले पनि यो अझ बढी जोडिन जरुरी छ। संसारका धेरै देशहरूमा मास टुरिज्म अथवा अन्य खालका टुरिज्मले एक खालको नेगेटिभ गइरहेको होला, तर हामी कन्सियस छौँ र त्यो कन्सियस छौँ भन्ने धारणा चाहिँ अझै अगाडि जाओस्। र एउटा सानो रेफरेन्स अर्को म के राख्न चाहन्छु भने संसारभरिकै एउटा नमुना हामीले केमा पनि पेश गरेका छौँ भने बाघको संरक्षणमा 12-13वटा देशमा बाघको सङ्ख्या पाइन्छ र 12-14 वर्ष अगाडि यो बाघको जनसङ्ख्या डबल बनाउने देशमा नेपाल मात्र एउटा पहिलो देश हो जसले त्यो टार्गेट मिट गर्यो र डबल मात्र होइन कि कतिपय नेसनल पार्कमा 3 टाइम्स 4 टाइम्स बढी भएको छ। त्यही सन्दर्भमा हामी विभिन्न निकायका बीचमा एउटा समन्वय राखेर केही वर्षभित्र कसरी यो घट्दो एलिफेन्ट्सको जनसङ्ख्या पनि बढाउन सकिन्छ भनेर एउटा स्ट्राटेजिक हिसाबले अगाडि बढाउनलाई त्यो आवश्यकता पनि बोध भएको छ। र केही समयमै हामी सम्बन्ध निकायहरू बसेर यसमा एउटा रोडम्याप लिएर नेपालले यसको पाटोमा पनि एउटा नेतृत्वदायी र एउटा नमुना उदाहरणीय काम अगाडि गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र टुरिज्मसँग यो जोड्नु र टुरिज्मलाई हामी सबैले थप प्राथमिकता दिन अर्को पनि किन जरुरी छ भने संसारको धेरैभन्दा धेरै इन्डस्ट्रिजको क्याटेगोरी हेऱ्यौँ भने टुरिज्म एउटा यस्तो क्याटेगोरी हो जसले ग्रिन टुरिज्म र रेस्पोन्सिबल बिहेभियर प्रमोट गर्छ र त्यो आजका दिनमा हामीलाई चाहिएको छ। रिजेनेरेटिभ टुरिज्मको कुरा गरिरहेको छौँ हामीले संसारभरि। नेपालले त्यसमा पनि एउटा राम्रोसँग त्यसलाई अपनत्व लिएर अगाडि बढ्ने धारणा साथ हामी अगाडि बढिरहेछौँ। त्यो भएर हामी यो महोत्सवलाई त अगाडि बढाउँछौँ नै र यो महोत्सव जस्ता थुप्रै अरू महोत्सवहरू पनि अगाडि लैजानुपर्ने आवश्यकता छ जसले संरक्षणलाई र यसको महत्त्वलाई प्रवर्धन गर्दै अगाडि बढोस्। त्यही लाइनमा हाम्रो टुरिज्म रोडम्याप अगाडि बढ्छ।
हात्ती महोत्सव सौराहाको पर्यटनलाई अफ सिजनमा समेत चलायमान बनाउने प्रमुख कार्यक्रमका रूपमा लिइन्छ। जाडो याममा आयोजना गरिने यस महोत्सवले आन्तरिक तथा विदेशी पर्यटकलाई आकर्षित गर्दै होटल, रेस्टुरेन्ट, यातायात, गाइड तथा स्थानीय व्यवसायमा प्रत्यक्ष आर्थिक प्रभाव पार्दै आएको छ। महोत्सव अवधिमा सौराहाका होटलहरूमा अकुपेन्सी दर उल्लेखनीय रूपमा बढ्ने गरेको तथ्याङ्कहरूले देखाउँछ। 19औं हात्ती महोत्सव कार्यक्रम आयोजक संस्था क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष ओम प्रकाश पाण्डे महोत्सवबारे यसो भन्नुहुन्छ।
चितवन नेपालकै सबभन्दा स्थापित पर्यटक गन्तव्य हो। यहाँ आउने पर्यटक मध्ये ठूलो हिस्सा वन्यजन्तु, राष्ट्रिय निकुञ्ज, जैविक विविधता कारण आकर्षित हुन्छन्। त्यसको केन्द्रमा हात्ती रहेको यथार्थलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। हामी आज यहाँ भावना होइन, तथ्यमा गएर कुरा गर्न चाहन्छौँ। चितवनमा संलग्न प्रत्येक हात्तीको नियमित स्वास्थ्य परीक्षण हुन्छ। पशु चिकित्सकको निगरानीमा अनिवार्य छ। काम गर्ने समय र सीमित नियन्त्रण छ। आहार, बिहा र उपचारमा स्पष्ट मापदण्ड गरिन्छ। हात्ती यहाँ केवल पर्यटक घुमाउने साधन होइन, वन्यजन्तु उद्धार गर्न, निकुञ्ज सुरक्षा गर्न, विपद व्यवस्थापन गर्न, संरक्षण गर्न पनि हात्ती प्रयोग गरिन्छ। यस क्षेत्रमा अपरिहार्य साझेदारी हुन्। कतिपयले जनावरको प्रयोगबारे प्रश्न उठाएका छन्। हामी त्यस्ता चिन्तालाई सम्मान गर्छौँ, तर हामी स्पष्ट भन्न चाहन्छौँ, संरक्षण भनेको अलगाउनु होइन, संरक्षण भनेको जिम्मेवारी सहित सहअस्तित्व हो। चितवनले यही अभ्यास गर्दै आएको छ। यही अभ्यासलाई अझै पारदर्शी, वैज्ञानिक र मानवीय बनाउँदै लैजाने हाम्रो प्रतिबद्धता छ। माननीय अतिथिहरू, यो महोत्सव केवल हात्तीको पर्व होइन, थारू तथा स्थानीय संस्कृति, हस्तकला, कृषि उत्पादन, युवा रोजगारी, साना उद्यम, पर्यटन व्यवसाय सबैको साझा उत्सव हो।
महोत्सवका क्रममा आयोजना गरिने हात्ती सुन्दरी प्रतियोगिता, हात्ती फुटबल, हात्ती दौड लगायतका कार्यक्रम पर्यटनका लागि अनौठो र आकर्षक अनुभवका रूपमा रहेका छन्। यस्ता गतिविधिले सौराहालाई केवल वन्यजन्तु अवलोकनको गन्तव्य मात्र नभई मनोरञ्जन र सांस्कृतिक पर्यटनको केन्द्रका रूपमा समेत स्थापित गरेको छ। सौराहाको पर्यटकीय महत्व केवल हात्तीमा मात्रै सीमित छैन। चितवन राष्ट्रिय निकुञ्ज, राप्ती नदी, मगरमच्छ, गैडा, बाघ, चराचुरुङ्गी अवलोकन, त्यसैगरी थारू संस्कृति र जीवनशैली यहाँका प्रमुख आकर्षण हुन्। हात्ती महोत्सवले यी सबै पर्यटकीय सम्पदालाई एउटै मञ्चबाट प्रवर्धन गर्ने अवसर पनि प्रदान गरेको छ। पछिल्ला वर्षहरूमा दिगो पर्यटन र जिम्मेवार पर्यटनमा जोड दिँदै हात्तीको स्वास्थ्य, हेरचाह र संरक्षणलाई प्राथमिकतामा राखिएको आयोजकहरूको भनाइ छ। रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाले सौराहाको पर्यटन प्रवर्धनमा पूर्वाधार विकास र प्रचार प्रसारको कमी देखिएको बताउनुहुन्छ।
यो हात्ती महोत्सवको विषयमा एकदम जटिल समस्या भइरहेको छ र यो हात्ती महोत्सवको संरक्षक रत्ननगर नगरपालिका बसिरहँदा यो हात्ती महोत्सव मात्रै नभइकन पर्यटनको हबले पनि सौरा तपाईँको राष्ट्रिय जोडेको यो सौरालाई चाहिँ यो हात्ती महोत्सवको चाहिँ संरक्षकको भूमिका बागमती प्रदेश बसिनुहोस् भन्न म चाहन्छु। किनभने हामी यो विश्वमै जम्मा यो इन्डियाको जयपुरमा हुने रहेछ हात्ती महोत्सव र यो अनि सौरामा हामीले प्रकृतिलाई देखाउने हो, पर्यटनलाई आकर्षित गर्ने हो। तर यो रत्ननगर नगरपालिका भित्र रहेको सौरा धेरै सानो छ, भन्दा सानो छ, तर यसको एरिया हेर्ने हो भने पर्यटनले ढाकेको चाहिँ तपाईँको खैरी नगरपालिकादेखि राप्ती कालिकाको तपाईँ उपरताङगढी, ईश्वरगञ्ज नगरपालिकाको उपरताङगढीलाई सबैले समेटेर हेर्ने हो भने यो अत्यन्तै सुन्दर छ। तर यो सुन्दर भित्रमा पनि यहाँको विकासको एकदम खाँचो छ। हामीले अहिले भर्खरै तपाईँको सौरामा चाहिँ भक्ति पूर्वाधारको कुरा गर्ने हो भने तपाईँको भर्खरै रोडहरू बन्न थालेको छ। यो रोडलाई पनि बजेट व्यवस्थापनको सबैभन्दा मुख्य जटिल पाटो हो। यो हात्ती महोत्सव जुन क्षेत्रीय संघले बल्ल तल्ल जेनतेन गरेर 7 दिनबाट 5 दिन, 5 दिनबाट 3 दिनमा झार्नु भएको छ। यो अत्यन्तै कठिनाइ छ। यो राष्ट्रिय निकुञ्जसँग सम्बन्धित सजीकरणको कारणले, यो हात्तीको कारणले र यो स्वाभाविकताको कारणले यो अत्यन्तै कठिनाइ छ। प्रचार प्रसारको कमी छ। विशेष गरेर यो सौरालाई पर्यटन प्रवर्धनमा जोड्ने हो भने हामीले यहाँ पहिलो प्राथमिकता भौतिक पूर्वाधारको हुनुपर्छ। हजुर भर्खरै आउनु भएको पुल सिङ्गल पुल हो, एउटा गाडी बिग्रियो भने अर्को चाहिँ तपाईँको गाडी छिर्दैन। अब यो समस्या कसले बुझ्ने? यो धेरै कुराहरू यो भाषणमा मात्र सीमित भएको छ। मलाई लाग्छ आदरणीय दाजुले चाहिँ पक्कै गर्नुहुनेछ। यो पुलको समस्या सबैभन्दा ठुलो कुरो यो सभा हलदेखिको चाहिँ एउटा चाहिँ डिपिआर पनि भइसकेको छ। त्यो हामीलाई पुल अत्यन्तै जरुरत छ। म धेरै न्युजमा पनि देख्छु, बाटै नउठाएको पुल बनिरहेको छ, करोडौँ करोडौँ बजेटको पुलको व्यवस्था भइरहेको छ, तर एउटा सौरामा एउटा पुल पनि तपाईँको चाहिँ वान वे भन्दा छैन। त्यो कारणले पनि यो सौरामा पर्यटन प्रवर्धन गर्ने हो भने सौरा मात्रै नभइकन यो 3-4 नगरपालिकालाई चाहिँ कोर क्षेत्र लिएर अगाडि बढ्ने हो भने पर्यटनको चाहिँ हब बन्ने सम्भावना बेसरी बढेको छ। र विशेष गरेर फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो सौरालाई तपाईँले बागमती प्रदेश देखाउने यो पर्यटन क्षेत्रको हब बन्नलाई बागमती प्रदेशले एउटा यो चाहिँ विशेष गरेर बागमती प्रदेशको पर्यटनको हब कहाँ हो त भन्दा सौरा र अनि हामीले पोहोर मात्रै तपाईँको वन्यजन्तुको राजधानी बनाउनलाई हामीले एउटा घोषणा गरेका छौँ। पोखरा महानगरपालिकाले तपाईँको पर्यटनको हब चाहिँ पोखरा महानगरपालिकाले बनाइसक्यो भने हामीले पनि त्यो प्रस्ताव पेश गर्छौँ र बागमती प्रदेशले आफ्नो त लिइदिने हो भने यो वन्यजन्तुको राजधानी सौरालाई मान्न सकिन्छ र त्यसरी हामी अगाडि बढ्न पऱ्यौँ भने पर्यटन क्षेत्र प्रगति हुन्छ, प्रवर्धन हुन्छ।
स्थानीय समुदायका लागि सौराहाको पर्यटन रोजगारी र आयार्जनको मुख्य आधार बनेको छ। होटल कर्मचारी, पर्यटक गाइड, सांस्कृतिक कलाकार, हस्तकला व्यवसायी तथा किसानसम्ममा महोत्सवको प्रभाव विस्तार भएको देखिन्छ। यसले स्थानीय अर्थतन्त्र मजबुत बनाउनुका साथै युवालाई आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्न सहयोग समेत पुर्याएको छ। 19औं हात्ती तथा पर्यटन महोत्सव 2082 संयोजक गुणराज थपलिया हात्ती महोत्सवले हरेक वर्ष पर्यटकको संख्या बढाउँदै लगेको बताउनुहुन्छ।
सौरा जैविक विविधता तथा वन्यजन्तु पर्यटनको राजधानीको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जगतमा परिचित छ। यही गौरवशाली क्षेत्रलाई केन्द्रमा राखी रत्नगर नगरपालिकाको संरक्षकत्वमा क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सहकारी सञ्चालन संस्था लिमिटेडको सहआयोजनामा 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 आयोजना गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। चितवन राष्ट्रिय निकुञ्जको मुटु तथा प्रमुख प्रवेशद्वार सौरा, जहाँबाट 80% भन्दा बढी पर्यटकहरू निकुञ्ज प्रवेश गर्ने गर्दछन्। स्थानीय समुदाय, पर्यटन व्यवसायी, होटल तथा रेस्टुरेन्ट व्यवसायी, संरक्षण कर्मीहरूको संरक्षणप्रति रहेको सकारात्मक भूमिकाकै कारण यो हात्ती तथा पर्यटन महोत्सव निरन्तरता पाउँदै आज 19औं संस्करणसम्म आइपुगेको छ। हात्ती महोत्सवका कारण हरेक वर्ष 30 देखि 35% पर्यटक वृद्धि हुने गरेको छ। पर्यटन क्षेत्रमा हुने हात्ती महोत्सव अनुपम श्रृङ्खला हो। यसलाई तिनै तहका सरकार, पर्यटन व्यवसायी, स्थानीय समुदायको साझा सम्पत्तिको रूपमा ग्रहण गरेर थप विकासको लागि सहकार्यको लागि हामी हार्दिक आह्वान गर्दछौँ। माननीय मुख्यमन्त्रीज्यू, यस 19औं संस्करणसम्म आइपुग्दा चितवन हात्ती तथा पर्यटन महोत्सवले देशको झैँ अनेकौं आरोह अवरोहको सामना गर्नु परेको छ। राज्यबाट हात्ती मैत्री गतिविधिका लागि अनुमति प्राप्त हुँदाहुँदै पनि केही अमुक समूहद्वारा गरिएको विरोधका बावजुद पर्यटन व्यवसायीहरूको अविराम प्रयासले यो महोत्सव निरन्तर सञ्चालन हुँदै आएको छ। 2055 सालबाट सुरु भएको यस महोत्सवले चितवन जिल्लाको समग्र पर्यटन विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। आयोजक समिति, चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, नेपाल पर्यटन बोर्ड, पशु चिकित्सकहरूको सहकार्यमा आवश्यक मापदण्डहरू तयार गरिएको छ। धारिलो तथा हानिकारक उपकरणहरूको प्रयोग पूर्ण रूपमा निषेध गरिएको छ। सबै हात्तीहरूको प्रतियोगिता पशु चिकित्सकहरूको परीक्षण गरिने व्यवस्था गरिएको छ। यस महोत्सवमा केवल दैनिक रूपमा हात्तीको हेरचाह गर्ने योग्य माहुतीहरू मात्र सहभागी छन्। हामीले कार्यक्रमहरूलाई प्रतियोगिता नभएर समन्वय, परम्परा, सद्भावमा आधारित र पुनः संरचना गरिएको जानकारी गराउन चाहन्छु। आगामी दिनमा चितवनको पर्यटन प्रवर्धनमा कसरी दिगो बनाउन सकिन्छ र आन्तरिक तथा बाह्य पर्यटकहरूको बसाई कसरी लम्ब्याउन सकिन्छ भन्ने विषयमा गम्भीर छलफल र पहलको थालनी हुनुपर्ने आवश्यकता देखिन्छ। चितवन राष्ट्रिय निकुञ्ज नेपालकै बढी गैँडा, बाघ र गौर पाइने निकुञ्ज हो। स्वच्छ पानीको सूचक प्रजातिको रूपमा रहेको परिचित घडियाल गोही पनि नेपालको सबैभन्दा बढी यही निकुञ्जमा पाइन्छ। साथै चरा प्रजातिको विविधताको हिसाबले पनि चितवन राष्ट्रिय निकुञ्ज अग्रभागमा रहेको छ। यही जैव विविधताका कारण चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भई देशकै वन्यजन्तुको राजधानीका रूपमा स्थापित भइसकेको छ र बागमती प्रदेश सरकारले पनि चितवनलाई प्रदेश पर्यटन केन्द्रको रूपमा अघि सारेको छ, जुन हाम्रो लागि खुसीको कुरा हो। बाघ संरक्षण तथा वासस्थानमा उल्लेखनीय योगदान पुर्याएको भन्दै चितवन राष्ट्रिय निकुञ्जले क्याट अवार्ड समेत प्राप्त गरिसकेको अवगत गराउन चाहन्छु। समग्र चितवनको विकास र सौरामा आउने पर्यटकहरूको बसाई लम्ब्याई देशकै अर्थतन्त्रमा योगदान पुर्याउन निकुञ्जभित्र हाल रहेको एउटै जीप सफारी मार्गको विकल्पको रूपमा चितवन पर्सा जोड्ने नयाँ सफारी रूट आवश्यक देखिएको छ र त्यस क्षेत्रमा हामीले केही सुधारको काम सुरु पनि गरेका छौँ। यी नयाँ मार्गहरूले चोरी सिकारी नियन्त्रणमा समेत कोसे ढुङ्गा साबित हुने विश्वास लिएका छौँ। साथै सौरा भएर बग्ने राप्ती नदी, बुढी राप्ती नदीमा वार्षिक रूपमा आउने बाढीका कारण करोडौंको धनजन क्षति हुने भएकोले पनि नदी कटान नियन्त्रण तथा तटीय क्षेत्रको दिगो व्यवस्थापनको लागि नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छौँ।
समग्रमा हात्ती महोत्सव सौराहाको पर्यटकीय महत्वलाई उजागर गर्ने मात्र नभई चितवनको पर्यटनलाई दिगो, समावेशी र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने प्रभावकारी माध्यमका रूपमा स्थापित हुँदै गएको छ। आगामी वर्षहरूमा पनि यसको निरन्तरताले त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने देखिन्छ।
यिनी विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको सोमबार बिहान यसै समयमा र कार्यक्रमको पुनः प्रसारण बिहिबार दिउँसो 1:30 बजेदेखि करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। रेडियो नेपाल मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू र मुलुकका विभिन्न स्थानमा रहेका सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका एफएम रिले प्रसारण केन्द्रहरूबाट एफएम 98, 100 र 103 मेगाहर्जमा तपाईँले कार्यक्रमलाई सुन्दै आउनु भएको छ भने रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा रेडियो नेपाल मोबाइल एपबाट समेत कार्यक्रमलाई तपाईँले संसारभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे हामीलाई प्रतिक्रिया दिनुहोला। अर्को हप्ता पर्यटकीय गतिविधि र नयाँ विषयको जानकारी सहित तपाईँ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी सहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।